Juna Magar jersey number 3, Smarika Rai jersey number 6, Sarala Rai jersey number 7, Ruma Shrestha jersey number 9, Arusha Tamang jersey number 10, Ayusha Rai jersey number 11। यसै गरी अन्य खेलाडी हुनुहुन्छ प्रतीक्षा जोशी, शान्तिकला राई, जुना बस्नेत र टिम कोच हुनुहुन्छ दिनेश राई र टिम म्यानेजर राजेन्द्र बस्नेत। यसै गरी म रामप्रसादका खेलाडीहरूको नामावली पढ्न गइरहेको छु। टिम क्याप्टेन हुनुहुन्छ जर्सी नम्बर 5 ममता राई। यसै गरी अन्य खेलाडीहरू शान्ति राई जर्सी नम्बर 1, अनुषा राई जर्सी नम्बर 4, Mimita Rai jersey number 6, Binita Rai jersey number 7, Punam Kala Rai jersey number 8, Sundarma Rai jersey number 9, Saru Rai jersey number 10, Maya Rai jersey number 11, Asmita Rai jersey number 13, Sushila Rai jersey number 14 र रोजिना राई जर्सी नम्बर 12 लिबेरो र टिम कोच हुनुहुन्छ जितेन राई।
त्यसलाई सुन्नु त, त्यसलाई नि त्यो अर्कैमा बनाएर अलि हल्का खालको डिजाइन मात्रै दिएर त्यो उहाँलाई पठाउने त हो, पालिकालाई पठाउने हो। त्यो अरू प्रमाणपत्र पुगिहाल्छ। हल्का साधारण डिजाइन गरेर निकाल्नु न। त्यो हुँदैन कि त्यहाँ ऊ छ कि छैन दिदीलाई दिनु त, त्यो हाम्रो भान्जी छ कि छैन त्यहाँ? अपरेटर हो, अपरेटर। यहाँ सुन्नु नि हौ तपाईँहरू, कुरा सुन्नुहोस् हौ, अर्कै खालको आफ्नै डिजाइनमा बनाउनु क्या, त्यो पालिकालाई पठाउने हो कि अर्कै डिजाइनमा बनाएर ल्याउनु क्या।
अफिसियलको विसलसँगै खेलको सुरुवात। खाता खोल्न सफल रामप्रसादराई गाउँपालिका, अङ्क 1-0। स्पाइकको अवसर, अङ्क थप्न सफल रामप्रसादराई गाउँपालिका, अङ्क 2-0। सर्भिसमा jersey number 5 Mamata Rai, team captain Ramprasad Rai गाउँपालिकाबाट। Powerful service, powerful spike jersey number 10, अङ्क 1-2। अङ्क थप्न सफल रामप्रसादराई गाउँपालिका, अङ्क 3-1। पावरफुल सर्भिस, स्पाइकको अवसर, रामप्रसादलाई अर्को अवसर, पावरफुल स्पाइक, गुड डिफेन्स, पुनः अर्को अवसर, अङ्क थप्न सफल रामप्रसादराई गाउँपालिका, अङ्क 4-1। महिलातर्फको फाइनल खेल चलिरहेको छ अहिले, रामप्रसादराई गाउँपालिका भर्सेस आमचोक गाउँपालिका। सर्भिस आउट, अङ्क आमचोकलाई 2-4, अङ्क आमचोकलाई 3-4।
त्यो माथिल्लोपट्टि त्यो दराजको चेपमै हाल्नु त, सानो चेपमा।
बल कटाउन सफल रामप्रसाद, गुड डिफेन्स, अर्को स्पाइकको अवसर र अङ्कमा परिणत भएको छैन। गुड डिफेन्स, अर्को अवसर, गुड डिफेन्स, बल कटाउन सफल तर बल आउट, अङ्क बराबरी 4।
बल कटाउन सफल रामप्रसादराई गाउँपालिका र अङ्क थप्न सफल आमचोक, अङ्क 5-4।
फुटबल राम्रो छ ताराबेलामा।
अङ्क रामप्रसादलाई 6-5। अङ्क थप्न सफल आमचोक, यो सँगसँगै अङ्क बराबरी छ।
भाइलाई मिलाएर राखौँ त अलिकति।
अङ्क 8-6। अङ्क रामप्रसादराई गाउँपालिकालाई 7-8।
के गरी लेभल त हेरेको त कहाँ काट्नु हो, कुरै बुझेको छैन क्या त्यहाँ। उनीहरूले जान्दैन त, भोलि मनाएकै हुँदैन क्या। काट्ने नै होइन, अब अर्को काटेर चाहिँ जोड्ने हो क्या, त्यो फ्रेम जस्तो बनाउने क्या, घरको
अङ्क रामप्रसादलाई अङ्क बराबरी 8।
कहाँ छापिन्छ नि अब, हो त पारा हो क्या त्यहाँ। होइन किन काट्नु त त्यो? जोड्नु त पर्यो, अब जोड्ने चाहिँ टुक्राएर ट्याक्क त्यो बिचको भाग नाप्दै जोड्नु पर्यो क्या।
यता यता कता लगेको यता हौ।
स्पाइकको अवसर,
पर्छ, बराबर त बनाउनु पर्यो चारैतिर।
बल कटाउन सफल रामप्रसादराई गाउँपालिका। पुनः स्पाइकको अवसर, प्लेसिङ तर गुड डिफेन्स,
छानाको पनि तर छानाको त भाटाहरूको त्यहाँ पाउँछ
कन्फ्युजन सँगसँगै एक अङ्क थप्न सफल रामप्रसादराई गाउँपालिका, अङ्क 10-8। अङ्क आमचोकलाई 9-10। अङ्क बराबरी 10।
पालिकालाई पठाउने क्या, तपाईँले चाहिँ के पठाइदिनु भगवान् धन्यवाद दिने क्या।
अङ्क रामप्रसादराई गाउँपालिकालाई 12-10।
अङ्क 13-10। सर्भिसमा रामप्रसादराई गाउँपालिका। स्पाइकको अवसर, अर्को अवसर, अङ्क जोड्न सफल team captain Mamata Rai, jersey number 5, 14-10।
हो र, जिल्लाबाट खेलेको। ए हुन्छ ल। यो बहिनीहरू पनि त होला नि, यो 9 नम्बरहरू। जिल्लाको टिम पर्छ होला त्यो 9, त्यो 9 10 त राम्रो हो नि त। दामी छैन ठाउँमा।
पुनः अङ्क थप्दै टिम क्याप्टेन 15-10।
के को हो त बहिनी, गेम त यतैको हो।
Time out Amchok.
कसरी पुऱ्याए जस्तो लाग्यो घाममा कालो लुगा लाएर झन् मार्दैन होइन त्यो के भन्नु, नबिगार्दो रहेछ हौ त्यो बहिनी है। त्यो
पुनः अङ्क थप्न सफल रामप्रसादराई गाउँपालिका, अङ्क 16-10।
बल हान्दै
महिलातर्फको यो फाइनल खेलको पहिलो सेट चलिरहेको हामी जानकारी गराउन चाहन्छौँ। अर्को अवसर, गुड डिफेन्स, फेरि टिम क्याप्टेन,
नबिगार्दो रहेछ है त्यो
गुड डिफेन्स, अर्को अङ्कको अवसर, तर बल बचाउन सफल। Good spike jersey number 9, आफ्नो टिम आमचोकलाई एक अङ्क दिलाउन सफल। यो सँगसँगै स्कोर 11-16। स्पाइक कट्न सफल भएन। यो सँगसँगै अङ्क रामप्रसादराई गाउँपालिकालाई 17-11। भुर्र सर्भिस र अङ्क दिलाउन पनि सफल 18-11। अर्को पावरफुल सर्भिस, तर बल रिसिभ भएको छ। पावरफुल स्पाइक सँगसँगै जर्सी नम्बर 10ले आफ्नो टिमलाई अङ्क दिलाउन सफल।
हो। कस्तो दामी हानेको बल हेरेर रोकेर हान्दो रहेछ।
अङ्क आमचोक गाउँपालिकालाई 13-18।
रामप्रसादको त्यो 5 बहिनी त राम्रो पो सिजन पनि बल
अङ्क पुनः आमचोकलाई 14-18।
Time out by Ramprasad Rai rural municipality.
त के छ हौ हाम्रो टिम यतै शीतल रहेछ नि सर, घाममा त पाप लाग्दैन। कति छिटो हानेको ट्याक्कै स्केलमा के हुन्छ भएर हो नि। हो त, ट्याक्कै स्केलमा हान्दो रहेछ क्या सर है, रुँगेर हुन्छ कि टेक्निक खेल्छ नि। कस्तो कन्ट्रोल खेलिरहेको छ। हजुर नमस्ते।
अङ्क थप्न सफल आमचोक। यो सँगसँगै अङ्क 15-18। गुड डिफेन्स। कन्फ्युजनमा एक अङ्क गुमाउनु पुगेको छ रामप्रसादराई गाउँपालिका। 16-18। आमचोक खेलमा फर्किने तयारीमा। Ruma Shrestha jersey number 9 service गर्दै टिम क्याप्टेनको राम्रो स्पाइक, फेरि अङ्क दिलाउन सफल
त्यत्रो प्लेयर भेट्यो,
जर्सी नम्बर 10 आरुषा तामाङ। अङ्क 17-18,
त्यत्रो भेट्यो।
बराबरीको नजिक अवसर रहेको छ र अङ्क दिलाउन सफल जर्सी नम्बर 7। 19-17।
होइन, ऊ सानो बहिनी चाहिँ राम्रो के छ राजा?
अङ्क आमचोकलाई 18-19। अङ्क बराबरी 19।
दामी सर्भिस गर्छ है।
खेल अति रोमाञ्चक। गुड डिफेन्स। टिम क्याप्टेनले बल कुदाउन सफल, तर आउट भएको छ। अङ्क आमचोकलाई 20-19। Time out. पुनः अङ्क थप्दै आमचोक गाउँपालिका 21-19।
सर्भिस दियो त।
22-19।
18को मैले 12 कतिको 11 17।
सर्भिस एरर योचोटि र अङ्क रामप्रसादराई गाउँपालिकालाई 20-22।
जितो जितो।
पर्फेक्ट सर्भिस। अङ्क आमचोकको खातामा 23-20। कन्फ्युजन सँगसँगै सेट पोइन्ट 24-20।
ए
आयुषा राई सर्भिसमा।
यिनीहरू कति राम्रो छ।
यो सँगसँगै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल आमचोक गाउँपालिका 20-25-20। खेलमा फर्स्ट सेटमा आमचोकले धेरै सुधार गरेर फर्स्ट सेट जित्न सफल भयो, किनभने हामी देख्न सक्छौँ धेरै अङ्कको अन्तर थियो, रामप्रसादराई गाउँपालिका अगाडि थियो, तर पनि आमचोकले खेलमा सुधार गरेर आफूलाई फर्स्ट खेल जित्न सफल बनाएको छ। यो जननायक रामप्रसादराई स्मृति पुरुष महिला अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता रामप्रसादराईको खेलकुद विकास रामप्रसादराई गाउँपालिकाको खेलकुद विकास समितिले आयोजना गरेको कार्यक्रम हो र यो कार्यक्रमको आज महिलातर्फको फाइनल खेल सञ्चालन भइरहेको छ र यो फाइनल खेल सवापोखरी भलिबलको पेजबाट लाइभ प्रसारण भइरहेको पनि हामी हाम्रा भलिबल प्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ र जोले लाइभ पेजमा जोडिनु भएको छ आफ्ना साथीभाइ इष्टमित्रहरूलाई लाइभ सेयर गरिदिनुको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।